तामाङ भाषालाई अब यसलाई हामीले चाहिँ अलिकति यसको उच्चारणमा हामीले फरक गर्नुपर्ने हुन्छ। सम्बोटामा पढ्यो भने पाए त च्या, फाए त छ्या, भाए त छ्या, माए त न्या भन्ने हो। यो पनि हामीले जान्नु पर्यो, किन भन्दा छोएमा त त्यही सिस्टमले पढ्छ। तामाङ भाषाको लागि फेरि पाए त प्या, फाए त फ्या, भाए त भ्या, माए त म्या भनेर पढ्नुपर्छ भनेर यो दुईवटा कुरा चाहिँ बच्चाहरूले सिकाउनै पर्ने हुन्छ। अनि हामी त फ्याफुलो भन्छ नि त, अक्षर त यही हो नि। छोइमा ल फ्याफुलो अनि छ्याफुलो त्यो हुन्छ नि, छ्याक्छलो भन्छ नि त, साङ्गे ल छा छलो, छो ल छा छलो, घिन्दु ल छा छलो भनेर हामी त पढ्छौँ। अब फेरि छोइ पढ्ने बेलामा त फेरि साङ्गे ल फ्या छलो, छो ल फ्या छलो, घेन्दु ल फ्या छलो त भन्दैन। भनेपछि यो दुईवटा कुरा यो धेरै छैन, यो कुनै कोही कोही मात्रै यस्तो छ के तामाङले बुझ्नुपर्ने है। आयो नि त भन्यो भने उहाँहरूले चाहिँ कसरी गर्ने रहेछ भने अब यो च लेख्यो अनि यसलाई याताक लेख्ने रे क्या, यो सिस्टमै छैन, लेख्नै पाउँदैन त्यो। अब होइन ल सहजीकरणको कुरा गरे पनि अब यसो गर्दा त कम गाह्रो छ त, यहाँ यो पनि लेख्नु पर्यो, यो अनि यो सिधै यति लेख्दा त चिया हुँदा हुँदा हुँदै यसलाई किन बनाइराख्नु पर्यो त?
सजिलो होइन, जान्ने भयो बढी।
हो, त्यो भएर यो फर्मुला छैन है। अब फेरि यो अब रसोदीर्घको कुराहरू आउँदाखेरि जस्तो अब यो सु भन्नलाई त सु भन्नलाई यही यति मात्रै लेख्दै भयो त, यो किन यो बेकारमा यो अगाडि यो हात यो एउटा दुईवटा तिनवटा, आखिर यो पढ्न त यो सु भन्ने मात्रै पढ्दो रहेछ त। उच्चारण चाहिँ सु मात्रै आउने, फेरि अगाडिपट्टि पछाडिपट्टि पछाडिपट्टि। साथीहरूको टाउको चाहिँ यहाँ दुखेछ के, तात यो के गरिराख्ने बेकारमा, सु भनेपछि सु लेखे भएको त भन्ने तरिकाले गयो। तर यो सु मात्रै र यो चारवटा अक्षर भएको सुको चाहिँ अर्थ फरक हुन्छ क्या। त्यही भएर ह्रस्व दीर्घ भनेको यहाँनिर प्रयोग हुने हो, ग्रामेटिकल सिस्टम चाहिँ यहाँनिर आउने हो। अब यहाँ गाह्रो किन छैन भने तपाईँहरू हेर्नुहोस् है, म यसमा ठ्याक्कै बुझाउँछु। जस्तो यो सु भन्यो, यो स्या, त्यसलाई स्याप्क्यु, अब यहाँ यी घिगु स्याप्क्यु टेङ्बो नारो, योलाई याङ सी भन्छ है, याङ भन्छ यसलाई, स्वर भन्छ नि हामीले, स्वर। घिगु घिले चाहिँ इ, स्याप्क्युले उ, ढेङ्बोले ए, नारोले ओकारको काम गर्छ, इ उ ए ओ, यति बुझे हुन्छ। त्यो लामो ए दिमाग धेरै नघुमाउने, इ उ ए ओ यति हो। घिगु आयो भने इ भन्ने उच्चारण आउँछ, स्याप्क्यु आयो भने उ, अब जस्तो हामीले स्यालाई स्याप्किदियो स्यु भन्यो नि त उ आयो नि त होइन। त्यसरी नारो आयो भने ओ तो, अब तो हुन्छ। अब जुन अक्षरलाई नारो दियो भने खालि त्यो अक्षर र अनि ओ जोड दिने क्या। कलाई नारो दियो भने को भयो, खलाई नारो दियो भने खो भयो, यसरी बुझिदिने, त्यो सजिलो छ। अब यसमा चाहिँ यसमा ङुन्जु जिन्जु याङजु भनेर बुझ्नको लागि चाहिँ यो मिङसी भन्ने बुझ्न जरुरी छ। मिङसी, मिङ भनेको नाम हो क्या। नाम भनेको चाहिँ जुन हामीले कुनै पनि अक्षर पढ्दाखेरि सबभन्दा पहिला उच्चारण गरिने अक्षरलाई मिङसी भन्छ है त। अब जस्तो हाम्रो मुखले उच्चारण गर्दा यो चारवटा अक्षर मध्येमा सु भनेर भन्यो नि त, हामीले उच्चारण गर्दा स्याको उच्चारण गर्यो नि त, यो त उकार त स्याप्क्यु हो, तर यो स्याको उच्चारण आयो नि त, ऊ यो स्या चाहिँ मिङसी हो क्या। नामाकरण भनौँ न, अब यसरी बुझौँ, नामाकरण, त्यसलाई जुन अक्षरको चाहिँ नाम हामीले पहिलो सुरुमा पढ्छ त्यसलाई मिङसी भनेर बुझ्ने। अब यो मिङसी भन्ने चाहिँ पहिचान भइसके पछाडि अगाडि पछाडि पछाडिको नि पछाडि हो, मिङसीको अगाडिपट्टिको अक्षरलाई चाहिँ ङोन्जुक, अगाडि आउने अक्षर भने चाहिँ कसको अगाडि, मिङसीको अगाडि। जुन अक्षर हामीले उच्चारण मुखबाट उच्चारण पहिलो उच्चारण है, पहिलो उच्चारण हुने अक्षरको अगाडिपट्टि आउनेलाई ङोन्जुक, पहिलो उच्चारण हुने अक्षरको ठिक पछाडि आउनेलाई जेन्जुक, जेन्जुको पनि पछाडि आउनेलाई याङजु। याङ भनेको चाहिँ फेरि भनेको होइन। अब फेरि भनेको चाहिँ कस्तो भने पछाडिको पनि पछाडि, कसको पछाडिको पछाडि भन्दा मिङसीको पछाडिको पछाडि भने क्या। आधार चाहिँ यो मिङसीले मान्नु पर्यो। यति कुरा बुझ्यो भने, अब यति कुरा बुझ्यो भने यहाँ गाह्रो के पनि छैन। अब यसमध्येमा अब फेरि साइलेन्स हुने अक्षर चाहिँ के के हो भन्दाखेरि ङोन्जुक र याङजुक कहिले पनि उच्चारण हुँदैन।
त्यसलाई यादै नगर्नुहोस्। छोयोहरू अथवा काहीँ पढ्दाखेरि चारवटा अक्षर ठ्याक्क छ भने मिङ्सी, जुन मिङ्सी छ त्यो मात्रै उच्चारण गर्नु सिद्धियो। त्यो यो सबै साइलेन्स हो। यो भ पनि साइलेन्स हो, यो घ पनि, ए यो चाहिँ यो सुक भन्ने यो घ त आउँछ नि फेरि आदि मात्रै आउँछ कि सुक, सु घ होइन सुक त्यो आउँछ होइन। मिङ्सी र जेन्जुको चाहिँ उच्चारण हुन्छ, मुन्जुक र याङजुकको उच्चारण हुँदैन, साइलेन्स अक्षर हो त्यो। अनि यति बुझेपछि अनि यो चारवटा होस् कि पाँचवटा होस् किन टाउको दुखिरहनु भयो? मिङ्सी र जेन्जुक पढ्ने सिद्धियो, अनि मुन्जुक किन हाल्यो त भन्यो त भोलि त्यसको त्यो रसदीर्घको कुराहरू हो होइन। अब यो भ लेखेन भने के हुन्छ त्यसको अर्थ, अनि भ लेख्यो भने के हुन्छ भन्नेमा अर्थमा चाहिँ यिनीहरूको लागु हुने हो। त्यसकारण अब टाउको नदुखाउने, खालि मिङ्सी है, उयो मिङ्सी, मिङ्सीको पहिचान गर्ने अनि मिङ्सी र जेन्जुको उच्चारण गरिदिने, मुन्जुक र याङजुकले छोडिदिने। र अर्को साइलेन्स अर्को एउटा अक्षर छ फेरि, ऊ यहाँ हेर्नुहोस् त, यहाँ फेरि यहाँ रगो भन्ने छ क्या, रगो लगो सगो भन्ने तिनवटा अक्षर छ, त्यसलाई हामी दोक्चेन भन्छ है। त्यो अब अहिले त्यो सबैले थाहा नभए पनि रगो लगो सगो भन्ने चाहिँ रा ला सा, यो तिनवटा अक्षर टाउकोमा हिँड्ने क्या, टाउकोमा, अक्षरहरूको टाउकोमा हिँड्ने। त्यो हुँदाखेरि अब त्यसको पनि फेरि फिक्स छ, फेरि यतिवटा अक्षरको मात्रै माथि र जान्छ, यतिको एउटा अक्षरको माथि ला, यतिवटा अक्षरको माथि सा भनेर त्यसको फिक्स छ फेरि है। त्यसमा जुनको माथि पनि लगाउनु मिल्दैन। अनि त्यस भएर अब यो यहाँ रा ता त यो राको मुनि त झुन्ड्याएको छ क्या, खास राको मुनि त झुन्ड्याएको छ, तर उच्चारण यो राको उच्चारण हुँदैन, फेरि त नै भन्नुपर्छ त्यसलाई। हेर्नुहोस् त, अब यति कुरा बुझ्यो भने त सक्यो नि त, फेरि के हो के हो फेरि यो यसलाई के भन्ने हो भनिराख्नु पऱ्यो नि क्या। यो टाउकोमा हिँड्ने तिनवटा अक्षर छ, के के हो अरे? रा ला सा, यो तिनवटा अक्षर साइलेन्स हुन्छ। साइलेन्स के के भयो? मुन्जुक साइलेन्स, याङजुक साइलेन्स, अनि टाउकोमा हिँड्ने रा ला सा तिनवटा, यो तिनवटा अक्षर साइलेन्स हुन्छ, त्यो उच्चारणमा परेन। त्यो भएर चाहिँ हामीले के भन्ने भयो यसलाई अब तोक मात्रै भन्ने भयो क्या, सिधै। यो भ पनि पढेन, यो स पनि पढेन। तर जोरलोक पढ्दाखेरि स्पेलिङ पाठ गर्दाखेरि चाहिँ यो सबै भन्नुपर्छ फेरि। जस्तो भओ स्यासेप्क्यु सु खा सा सुक, अन्तिममा त फेरि सुक मात्रै भन्यो नि त, भओ स्यासेप्क्यु सु खा सा सुक, यति मात्रै पढ्यो। अब यो भरोसा चाहिँ साइलेन्स भयो। तर जोर्लो पढ्दाखेरि जोर्लो भनेको स्पेलिङ हो खास, उच्चारण। भओ रा त तानारो तो खा सा तोक, तोक मात्रै भन्यो, भरोसा चाहिँ साइलेन्स भयो। यति कुरा बुझेपछि अनि हामीले जेसुकै लेखोस् होइन, यहाँ जस्तो जस्तो म एक दुईवटा के लेख्छु होइन, तपाईँहरूले गर्नु होला। अनि त्यसपछि एउटा यहाँ बुझ्नुपर्ने कुरा यातक भन्ने एउटा छ है, यातक, यातक। ल यातकमा पनि यतिवटा अक्षर हुन्छ नि त, भौ तक घाँस तक, यो मात्रै उच्चारण हो नि त। तर यो भ पनि चाहिन्छ, यो स पनि चाहिन्छ फेरि, तर यो भ र स चाहिँ दुइटै चाहिँ साइलेन्स हो है। यातक किन भने भन्दा या भनेको अक्षर यो हो, यो उयोले या भने हो नि त, ताक भनेको झुन्ड्याएको भने हो के, त्यो त हाम्रो तामाङ भाषा हो नि त, तागो भन्छ नि त, तागो भने झुन्ड्याउनु भने हो नि त, खारेर तागो, खारेर के के तागो भन्ने ता भन्छ नि, त्यो तागो भन्ने चाहिँ यही हो। यो ता भनेको झुन्ड्याउने भनेको, याताक भनेको या झुन्ड्याउने भने हो के, अब या झुन्ड्याउने, यो यालाई झुन्ड्याउने। अब त्यस्तो या झुन्ड्याउन पाउने अक्षर चाहिँ सम्पूर्ण लिपि अनुसार सातवटा भन्दा छैन। के के भन्दा क ख घ हैन, अनि प फ भ म, कति भयो? 2 3 4 5 6 7वटा भयो। यो सातवटालाई मात्रै उयो या झुन्ड्याउन पाउँछ। याताक भनेको या झुन्ड्याउ भनेको, या झुन्ड्याउने पनि अब या त अब यो यसो यस्तो या त यो यस्तो सिँगै त यो भयो, यसको हाफ मात्रै झुन्ड्याइदिएको हो क्या यसरी, यसको जुन आधी भाग मात्रै यो भागलाई मात्रै झुन्ड्याएको हो क्या यसरी, हेर्नुहोस् है, त्यो पनि यो खुट्टासँग यसरी, ल हेर्नुहोस्, ए हो या झुन्ड्याएको भनेको। अब यसलाई यसो गरिदियो भने त या भयो नि त, ऊ या हो नि त यो त, आधी यालाई चाहिँ यसरी अक्षरको मुनि झुन्ड्याएको भएर याता भनेको। अनि कको कुन कुन अक्षरको मुनि झुन्ड्यायो भन्दा कको मुनि, खको मुनि, घको मुनि, प फ भ म। अब यो पहिलो कको ग्रुपबाट चारवटालाई, के अरे तिनवटालाई, र पको ग्रुपबाट चारवटालाई चाहिँ या झुन्डिन्छ, अरू अक्षरमा या झुन्डिँदैन। जुन पायो त्यसमा या झुन्ड, जस्तो यो अक्षरको फर्मुलामा अब च्या चाहियो नि त भन्यो भने उहाँहरूले चाहिँ कसरी गर्ने रहेछ भने, अब यो च लेख्यो, अनि यसलाई यातक लेख्ने रे क्या। अब यो सिस्टमै छैन, लेख्नै पाउँदैन त्यो। अब होइन, ल सहजीकरणको कुरा गरे पनि अब यसो गर्दा त कम गाह्रो छ त। यहाँ यो पनि लेख्नु पर्यो, अनि यो सिधै यति लेख्दा चाहिँ च्या हुँदा हुँदै यसलाई किन बनाइराख्नु पर्यो त?
उसले सजिलो बनाएको नि।
कसरी सजिलो भयो त यो झन्?
परशुरामलाई सजिलो भयो नि, अजितमानलाई। सजिलो होइन, जान्ने भयो बढी।
हो, त्यो भएर यो फर्मुला छैन है। यो फर्मुला छैन। अब हेर्नुहोस् है, अब यो ख्या, अब यसो हेर्नु है, अब यसलाई पनि या झुन्ड्यायो, यसलाई पनि या झुन्ड्यायो, यसलाई पनि या झुन्ड्यायो। अब उच्चारणको कुरा छ। अब यहाँ हाम्रो एउटा समस्या होइन। अब सम्बोटामा यसलाई यसको उच्चारण भनेको चाहिँ याकै उच्चारण, जस्तो कलाई या दिएपछि क्या हुन्छ है, खलाई या दिएपछि ख्या, घाय त घ्या, पाय त च्या, यो पाय त प्या फ्या हो। अब हाम्रो यहाँ तामाङ भाषालाई अब यसलाई हामीले चाहिँ अलिकति उ गर्नुपर्ने हुन्छ। के भन्छ भने त्यसलाई यसको उच्चारणमा हामीले अलिकति फरक गर्नुपर्ने हुन्छ। सम्बोटामा पढ्यो भने पाय त च्या, फाय त छ्या, भाय त छ्या, माय त न्या भन्ने हो। यो पनि हामीले जान्नु पर्यो, किन भन्दा छोयमा त त्यही सिस्टमले पढ्छ। तामाङ भाषाको लागि फेरि पाय त प्या, फाय त फ्या, भाय त भ्या, माय त म्या भनेर पढ्नुपर्छ भनेर यो दुईटा कुरा चाहिँ बच्चाहरूले सिकाउनै पर्ने हुन्छ। अनि हामी त फ्याफुलो भन्छ नि त, अक्षर त यही हो नि छोयमा। ल, फ्याफुलो अनि छ्याफुलो त्यो हुन्छ नि, छ्याक्छलो भन्छ नि त। साङ्गेला छ्याछलो, छोयला छ्याछलो, घेन्दुला छ्याछलो भनेर हामी त पढ्छौँ। अब फेरि छोय पढ्ने बेलामा त फेरि साङ्गेला फ्याछलो, छोयला फ्याछलो, घेन्दुला फ्याछलो त भन्दैन। भनेपछि यो दुईटा कुरा, यो धेरै छैन, यो कुनै कोही कोही मात्रै यस्तो छ के, तामाङले बुझ्नुपर्ने है, दुइटै भनिदिनु पर्यो क्या। छ्या त यहाँ पनि छ नि है, तर यो छ्या र यो छ्याको अर्थ फरक हुन्छ क्या। जस्तो छ्याक्छलो भन्नाले यो छ्या लेख्न मिल्दैन, सबै होइन नि त, कोही कोही अक्षरहरू क्या। जस्तो स्यु भन्ने, अब हामीले भन्छ त, अब स्याप भन्नु पर्यो, त्यो त छोयमा छ त फेरि।
त्यसलाई चाहिँ एउटै किसिमले छ्या माथिको बढाएपछि तललाई त्यही भन्दा पनि ठिकै हो।
परेन नि, त्यो त फेरि भोलि त्यसको अर्थ फरक हुन्छ क्या। त्यो छ्याले अर्कै अर्थ, उच्चारण चाहिँ एउटै, अर्थ अलग बताउने क्या। त्यो भएर त्यो दुई खालको उच्चारण चाहिँ त फाय त पनि छ्या भयो, छ्या मात्रै पनि छ्या भयो नि त। तर त्यो छ्या र तलको छ्याको उच्चारण चाहिँ एउटै, अर्थ।